कमिटीहरू बन्छन्, तदर्थ समितिहरू बन्छन्, उहाँहरूसँग कुराकानी, इन्टरेक्सन र आम सर्वसाधारणसँगको भेटघाट, यही त हो।
जाउन हिँड नि तिमी।
यो खतराको घन्टी हो।
आफ्नो राजनैतिक पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार प्रसार साथै आगामी चुनावका लागि रबि लामिछाने देश दौडामा छन्। यसबीचमा उनी केही दिन अघि जिल्ला भेलाका लागि चितवन पुगेका थिए। चितवनपछि उनले अब पूर्वतर्फ आफ्नो पाइला लम्काएका छन्।
कुन चाहिँ हो? क्यामेरा कुन हो तपाईँको? ए ल ल, खिच्यो खिच्यो, टन्नै छ, टन्नै छ। ल धन्यवाद है। अब मेरो अर्को सेसनको तयारी छ।
पूर्वका 3 जिल्ला झापा, मोरङ र सुनसरीमा समेत उनले जिल्ला भेला गर्ने भएका छन्। झापामा असार 30 गते, सुनसरीमा 31 गते र मोरङमा 32 गते जिल्ला भेला हुने भएको छ। रबि सर, आज हामीले तपाईँलाई यो आन्तरिक टर्मिनल भवनमा देखिरहेछौँ, कहाँ जाँदै हुनुहुन्छ?
म झापा जाँदैछु। झापा छ, त्यसपछि धरान छ, त्यसपछि विराटनगर छ, त्यसको लागि दौड्दैछु।
के को लागि हो?
हाम्रो यो जिल्ला भेला हो, जिल्ला भेलाको लागि जान लागेको छौँ।
खासै के को मुख्य उद्देश्य चाहिँ के हो जिल्ला भेला?
जिल्ला भेला भनेको जिल्लामा भएका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूसँगको भेला। त्यहाँ भेलामा कमिटीहरू बन्छन्, तदर्थ समितिहरू बन्छन्, उहाँहरूसँग कुराकानी, इन्टरेक्सन र आम सर्वसाधारणसँगको भेटघाट, यही त हो।
जस्तै तपाईँले भनिदिनु मिल्छ कहिले कहिले छ यो भेला?
तय हुँदै गएको छ। अब जस्तो बिहिबार झापा भयो, भोलि झापा भयो, त्यसपछि धरान छ शुक्रबार, अनि त्यसपछि शनिबार विराटनगर छ, अनि क्रमशः गर्दै जान्छौँ, जानकारी दिँदै जान्छौँ। अहिले मेरो ढिला भयो, म निस्केँ अहिले। हस्, तपाईँलाई धन्यवाद। तपाईँहरूलाई फेरि अर्को कुनै अवसर मिलाएर तपाईँहरूसँग लामो कुरा गर्छु है त। हस्, नमस्ते।
चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला भेला सफल भएको पार्टीका सभापति लामिछानेले बताएका थिए। पहिलो पटक नै राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला भेला चितवनमा भएको थियो र त्यो सफल भएको उनले बताएका हुन्। चितवनको जिल्ला भेलाको सफलतासँगै हौसिएका रबि लामिछानेले अब पूर्वतर्फ पनि आफ्नो पाइला मोडेका हुन्। यस्तै चितवनमा जस्तै अन्य जिल्लामा पनि पार्टीको भेला भव्यताका साथ सम्पन्न हुनेमा उनी विश्वस्त रहेका छन्।
ल हुन्छ, दाइलाई भन न। जाउँ न। जाउँ न, हिँड नि तिमी।
10 मिनट होइन भाइ, मेरो फ्लाइटै छुट्न आयो। ल, मलाई थाहा थिएन नि त आज। अहिले मिल्दैन, हेर्नुहोस् उता फ्लाइट छुट्छ, हेर्नुहोस् लेट भयो, जाममा परेको। हजुर, लेट भइसक्यो।
भाइ 2 मिनट बोल्दिनँ, के को लागि कहाँ जाँदै हुनुहुन्छ भन्ने त्यो कुरो।
भन्नुहोस्, भनिहाल्नुहोस् न, सोधिहाल्नुहोस्।
यस्तो राजा भ्याइसकेको छ, अफिसबाट निक्लिने टाइम लगाइदिएछन् क्या। तर त कस्तो पोलेको यार।
ल यहाँ बच्चाहरू छ, ल होइन बस्ने होइन यसरी, ल हामी सब बराबर हौँ, कुनै विशेष छैन।
फोटो खिच्ने बित्तिकै निक्लिदिइहाल्नु। अर्को ल, फोटो खिच्ने बित्तिकै ठ्याक्कै निक्लिदिनु, ठ्याक्कै निक्लिदिनु।
खिचेपछि निस्किनुपर्छ, त्यहाँ काम हुन्छ। ल ल हाँस, ल ल है, ल अब म अर्को सेसनको तयारीमा 5 मिनटमा जान्छु है।
ल, फोटो खिच्ने बित्तिकै निक्लिदिनु। फोटो खिच्ने बित्तिकै निक्लिहाल्नु है।
ल खिचिसकेकोहरू चाहिँ गइदिनुपर्छ।
खिच्दा चाहिँ निक्लिदिनु न, खिच्दा चाहिँ निक्लिनु भाइ।
ल भयो, हो नि त, हो है, कस्तो भिड। ल आउनुहोस् आउनुहोस्, हस् हस् आएँ। नमस्ते नमस्ते। ल म हेर्छु हेर्छु, सबतिर हेर्छु। ल ए ल मलाई बच्चाको अलिकति गरिदिनुहोस् ल। ल अब भिड छ, अप्ठ्यारो छ होला। ल ल मलाई एकछिन बच्चाहरू चाहिँ खिचिदिनुहोस् है त। ल ल
एकचोटि रवि दाइ।
ल ल कुन चाहिँ हो क्यामेरा, कुन हो तपाईँको? ए ल ल खिच्यो खिच्यो, टन्नै छ टन्नै छ। ल धन्यवाद है। अब मेरो अर्को सेसनको तयारी छ। ल पुग्यो है अब। ल ल ल हस् हस् ल है ल, रत्ननगर ग्रुप है यो। यो भ्रष्टाचारी, यो भ्रष्टाचारीहरूलाई खतराको घन्टी हो है यो। यो देशका भ्रष्टाचारीहरूलाई यो खतराको घन्टी हो। सबैले जान्ने विषय होइन। अनि जसले राजनीति असाध्यै जानेको भनेका छन् उनले कस्तो राजनीति गर्यो भन्ने कुरा त हामी जस्ता अन्य पेसा र व्यवसायमा लागेका मान्छेहरूलाई पनि राजनीतिमा आउनुपर्ने वातावरण बन्नुले स्पष्ट पारिसकेको छ। मैले टेलिभिजनबाट बारम्बार भनेको कुरा अब यो राजनीतिको मैदानमा दोहोऱ्याउन म चाहन्न। तपाईँले फर्केर हेर्नुभयो भने देशमा व्याप्त विकृति विसङ्गतिका बारेमा धेरै कुरा थाहा पाउन सक्नुहुनेछ। म तिनको निरन्तरताको लागि यहाँ आएको पनि होइन, म तिनको निरन्तरताको लागि राजनीतिमा प्रवेश गरेको पनि होइन। सबैले भन्थे राजनीति त हुँदैन है, हुँदैन, नगर्नु, यो गर्ने चिज होइन, यसमा त धेरै गाह्रो हुन्छ, असाध्यै अप्ठ्यारो हुन्छ, धेरै मैलो छ, धेरै धुलो छ, धेरै अप्ठ्यारो छ, तर जब दिनानुदिन आम नागरिकका समस्याहरू सुन्ने एउटा ठाउँ बनाइयो र त्यहाँ आम नागरिकहरू आफ्ना साना साना आवश्यकताका लागि राज्यका अङ्गहरूमा, राज्यले बाचा गरेका ठाउँहरूमा, कार्यालय, विभाग, मन्त्रालयहरूमा जान छोडेर बरु सानै भए पनि विभिन्न सञ्चार माध्यमहरूमा जान थाले। त्यसपछि लाग्यो आम नागरिकका दैनिकीसँग जोडिएका विषयवस्तु त राजनीतिको मूलधारमा नै रहेन रहेछन्। त्यस कारणले पो भनेको रहेछ कि राजनीति तिमीहरूले जानेको कुरा होइन, नआऊ भनेको होइन। अब त्यस्तो हुन दिँदैनौँ हामी। राजनीति नजाने सिकिन्छ, तर आम मान्छेको दैनिकी फेरेरै छाडिन्छ। यही कटिबद्धता र अठोटका साथ म राजनीतिमा प्रवेश गरेको छु। यो जानकारी म फेरि यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। र स्वतन्त्र उम्मेदवारको रूपमा या एक्लै कतै गएर पनि राजनीति अगाडि बढेर चित्त बुझाउन सकिन्थ्यो अथवा ल है म त आएँ भन्न सकिन्थ्यो अथवा व्यक्तिगत रूपमा केही लाभ हानिको हिसाब किताब गर्न सकिन्थ्यो। हामीलाई के थाहा भयो भने मूल ठाउँ नै सही भएन भने, मूल नै सही भएन भने पानी सफा हुन सक्दैन। यस अर्थमा यसको मूल धारमा आउनुको कुनै विकल्प नै रहेन। म सम्झन्छु यो ठाउँमा जब म अन्यायमा परेको थिएँ, सिङ्गो चितवन अनि सिङ्गो देश चितवन आएर अन्यायको विरुद्धमा जुन आवाज मलाई दिएको थियो, यसले मलाई राजनीतिमा लाग्न ठुलो प्रेरणा दिएको छ। र आज यहीँबाट हामीले आफ्नो औपचारिक जिल्ला भेलालाई सुरु गर्ने निर्णय गर्नुको पछाडिको एउटै कारण हो कि तपाईले लगाउनु भएको यो गुणलाई तपाईहरूको दैनिकी फेरेर मात्र तिर्नेछु भन्ने बाचा मलाई गर्नु थियो। म आज यहाँ उभिएर ती तमाम दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई धन्यवाद दिन चाहन्छु, जसले मलाई अन्याय पर्दाखेरि आफ्नै छोरो परे झैँ, आफ्नै भाइ परे झैँ, आफ्नै बन्धु परे झैँ, आफ्नै आफन्त परे झैँ आवाज निकाल्नुभयो। तपाईँको त्यो आवाज मैले सुन्न पाएँ र त्यो आवाज बोकेर एउटा सीमित दायराभित्र, एउटा सञ्चारकर्मीको दायराभित्र बसेर धेरै चिज गर्न नसकिने रहेछ भन्ने कुराको बोध गरेर यो अत्यन्त गाह्रो